हेर्नु साथीहरू, अब हाम्रो चाहिँ यहाँनिर फोटोहरू सबै छरपष्ट भएको छ, किनभने यहाँनिर डेकोरेसन हुँदैछ है। अब भाइले उहाँ चढेर पुरा बनाउँदै हुनुहुन्छ। यहाँ दर्शकहरू हेरिरहनु भएको, यता दर्शकहरू हेरिरहनु भएको छ। अब यो यहाँनिर सबै भर्ने हो, त्यहाँनिर लगाइसकेपछि अनि यहाँबाट यस्तो लगाउँदै लगाउँदै अनि यता पनि लाउने हो। यो खाली छ नि त, अनि यो खाली भएको ठाउँमा पनि लाउने हो।
यहाँ पनि लाउने हो टक्कसँगले।
यहाँ पनि सबैतिर भनौँ न, यता खाली भएतिर, यता खाली भएतिर सबैतिर लाउने हो। अनि त्यहाँनिर छ हाम्रो बिहेको फोटो।
नभएन भने त्यसलाई अलिकति यता सारेर अरू लाउँदा पनि हुन्छ।
उहाँले फोटो हेर्दै हुनुहुन्छ सबै,
आम्मामा, कति धेरै हो यो त
झर्ला नि।
है, कति धेरै। लु हेर्नु त यहाँ साथीहरू, यो सबै लु हेर्नु त, प्लास्टिक उक्काउँदै हाल्छ भाइले।
यो प्लास्टिक उकाउनु पर्दैन। Hello friends, welcome back to our YouTube channel है। सबैजनालाई स्वागत छ आज पनि नयाँ ब्लग निश्चल कविता ब्लगमा। सो फेरि पनि आइसकेको छ नयाँ भिडियो लिएर साथीहरू होइन। अब तपाईँहरूले हिजोसम्म हेरिहाल्नु भयो होला, हिजोसम्म हामी बाहिरै थियौँ होइन। नितुको बर्थडे थियो, नितुको बर्थडे पनि हामीले एकदम रमाइलो गरेर मनायौँ। जे भए पनि अब उहाँ पोखराबाट यहाँ विराटनगर आएकी छिन् होइन। विराटनगरमा त्यहाँनिर तारा दिदीको घरमा चाहिँ अब हामीले भव्य साथ होइन रमाइलो गरेर इन्जोय गरेर सबैजना एकदम धेरैजना भएर सबजना भएर चाहिँ हामीले बर्थडे मनायौँ। अनि बर्थडे सकेपछि अब घर पनि आइसकेँ होइन। अनि घर आएर चाहिँ अब हाम्रो चाहिँ एउटा मेन इम्पोर्टेन्ट काम के छ भने साथीहरू, हाम्रो कोठा हाम्रो रुमलाई चाहिँ अलिकति डेकोरेसन गर्नुपर्ने छ कि। अब रुममा हामीले कति फोटोहरू चाहिँ त्यो फोटोहरू बनाएकै छैन, लगाएकै छैन कि। अनि त्यसलाई चाहिँ अब अलिकति डेकोरेसन गरेर चाहिँ अब रुमलाई अलिकति राम्रो बनाउने भनेर अनि चाहिँ अस्ति हामीले फोटोहरू पनि दिएको थियौँ, फोटोहरू छानेर अब त्यो ऊ बनाउनुलाई फ्रेम बनाउनुलाई दिएको थियौँ। अनि त्यो फोटोहरू पनि फाइनली अब रेडी भइसक्यो अरे होइन। अब त्यसलाई पनि अलिकति ल्याएर अब सामानहरू के के हुन्छ होइन, अब सबै थोक डेकोरेसनको लागि अब थुप्रो सामानहरू पनि ल्याउनु पर्ने छ। अनि त्यही भएर चाहिँ अब हामी अब एकछिन बजार निस्किनु पऱ्यो होइन। अब त्यो काम दिएको पनि अलिकति काम सक्यो भनेर कल गर्नुभएको थियो, मैले सकिसकेँ तपाईँहरूको काम लिन आउनु भन्दै हुनुहुन्थ्यो। सो यहाँनिर हाम्रो रुम चाहिँ अहिले केही छैन क्या, हाम्रो रुममा त्यस्तो धेरै केही लगाएकै छैन हामीले। यहाँनिर मेरो बुढो चाहिँ भिडियो एडिट गर्दै हुनुहुन्छ। के हो पारा?
भिडियो एडिट गरेको
अनि त्यो सिरानीको चाहिँ भुँडी निकालिदिनु भयो त नि।
खै कहाँ निकालेको यसको? यो भनेको यस्तै हो, सिरानी भनेको सिरानी हो, च्यात्ता पनि सिरानी, लाग्दा पनि चिना सिरानी।
भुँडी निकाल्दै राख्ने हो त त्यसरी। अनि साथीहरू हाम्रो प्ले बटन चाहिँ उहाँनिर राखेको छ होइन। अनि यहाँनिर हामीले अब कति यो खाली छ नि त, अनि यो खाली भएको ठाउँहरू चाहिँ सब भर्नुपर्ने छ क्या। अनि यो पनि हामीले अस्ति भर्खरै ल्याएको थियौँ नयाँ, अनि यो सब भर्नुपर्ने छ। अनि त्यही भएर
आज चाहिँ अब हाम्रो मेरो प्यारो एकजना, हाम्रो एकजना नभन्नु, म बचपनदेखिकै साथी होइन, उसले चाहिँ अब अस्ति के भन्दै थियो भने म तिमीलाई यहाँनिर धेरै कुराहरू लगाइदिन्छु होइन भन्नुभएको थियो। अनि उहाँलाई चाहिँ मैले एक दुईवटा कुराहरू काम दिएको छु, अब त्यो काम पनि लिन जानुपर्ने हो। अनि अब उहाँहरूको पसल पनि म भिजिट गरिदिन्छु, तपाईँहरूलाई पनि यदि त्यस्तो त्यस्तै काम गर्नु लाउन मन लाग्छ भने लगाउन सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। ऊ चाहिँ एकदमै मेरो आफ्नो मिल्ने साथी हो होइन, जस्तै अभर पर्दा पनि सपोर्ट पनि गरिराखेको हुन्छ उसले। अनि त्यही भएर चाहिँ आज चाहिँ हामीले यो यहाँनिर चाहिँ एउटा मेमोरी स्पेसल कोठालाई डेकोरेसन भन्दा पनि मेमोरी हुन त डेकोरेसन त के हुनु, अब धेरै कुराहरू झुन्ड्यायो भने पनि आफैलाई पनि ह्याङ हुन्छ। अनि केही मेमोरीहरू हामीसँग छ, त्यो मेमोरीहरूलाई चाहिँ मैले यहाँनिर राख्नुपर्ने हुन्छ। अनि त्यही भएर मैले हिजो हतार हतार बर्थडेमा होइन, हामी बर्थडेमा थियौँ, म कसरी हुन्छ बिहानै आएर, बिहानै भन्दा पनि यताउति गर्दा ढिलो भइहाल्यो, बिहानै आएर चाहिँ अब भाइकामा गएर त्यो सामान ल्याएर चाहिँ अनि यहाँ इन्टेरियल के भन्छ इन्टेरियलकै काम गर्नुपर्ने छ। झन्डै 1-1.5 घन्टाको काम छ, तपाईँहरूलाई देखाउँछु कसरी काम गर्ने। र अहिलेको कोठाको लुक्स हेर्नु, अहिलेको लुक्स यस्तो छ कि हुन त अहिले पनि नराम्रो त छैन, तर पनि अझै यसलाई राम्रो बनाउने कोसिस गर्दैछु।
खासै सामान चाहिँ छैन,
अनि अझै केही कमी कमजोरी छ भने यहाँ पनि देखाइदिनु होइन। यो कोठालाई चाहिँ म यस्तो दामी बनाउने सोचमा छु। अहिले अब हामी चाहिँ केही छिनमा अब मार्केट जान्छु, मार्केट गएर धेरै कुराहरू लिएर आएर चाहिँ यही भ्लगमा यो कुराहरू देखाउँछु। अनि धेरैजनाले भनिदिन्छ रुम टुर गर्नु न, रुम टुर गर्नु भनेर। रुममा केही थिएन के गर्नु, तर अहिले चाहिँ मैले के सोचेँ भने रुममा मैले धेरै सोचेँ के गर्ने के गर्ने के गर्ने भनेर मान्छेहरूको घरमा खतरा खतरा कुराहरू राख्छन्। तर मैले चाहिँ के सोचेँ भने अब म मेरो रुममा मेमोरी राख्छु, म जहाँ जान्छु जे गर्छु त्यो चिजको मेमोरी चाहिँ म मेरो कोठामा आउँछ। कोही भ्लगरहरू आउनुभयो भने पनि ओहो निश्चल दाईको कोठामा पस्दा त ओहो कति राम्रो चिजहरू रहेछ भन्ने होस् भनेर, राम्रो चिज भन्दा महँगो भन्न खोजे होइन है, एउटा मेमोरी जो कोही आउँदा पनि एउटा मेमोरी चाहिँ हुन्छ यो कोठामा। त्यही भएर अहिले चाहिँ म हतार हतार 2-3 दिन अगाडिदेखि म त्यसमा लागिरहेको थिएँ, आज सम्पूर्ण भयो। आज चाहिँ मैले यो भिडियो देखाउँदैछु। मेमोरी हेर्न कच्याकुचुक छ कोठा, के गर्नु अब।
त्यस्तै छ अहिले त। अब यतापट्टि झ्याल भइहाल्यो, अब यस्तै छ। अब अहिले एकछिनमा अब ल्याउँछौँ सामानहरू अनि लगाउँछौँ होइन, तपाईँहरूलाई पनि देखाउँछौँ। सो त्यही हो साथीहरू, अब अलिकति यसो चेन्ज भनौँ न, त्यस्तो धेरै चेन्ज पनि होइन, यसो हल्का यसो चेन्ज मात्रै हो, अलिकति अब यसो केही लगाउँ न, यसो मेमोरीहरू राखौँ भनेर मात्रै हो कि। अनि त्यही गर्नु आँटेको। त्यसको लागि हामी निस्किन्छौँ, यहाँ अलिकति काम छ, यो सकेर अनि जाने होइन।
अब हिँडिहाल्ने।
ल यहाँ मेरो बुढो चाहिँ ह्यान्डसम भयो अरे,
ह्यान्डसम भएको छैन, बिहानदेखि उठेर मुखै धोएको छैन, कामले गर्दा यता र उता भ्याउँदै भ्याउँदैन।
किन
अब चाहिँ भोलिदेखि चाहिँ अनि एउटा कुरा साथीहरू सबैहरूलाई भन्न चाहन्छु होइन, म नेक्स्ट भिडियोमा भन्छु, जो नेक्स्ट भिडियोमा भन्छु म।
ए मुखै धुनु भ्याउनु भएन कामले हो। ल साथीहरू अब हामी हिँडेको होइन, त्यही अलिअलि सामानहरू ल्याउनु छ, त्यही लिनको लागि अब हामी गएको। अब गएर अनि आएर देखाउँछौँ अब के के हुन्छ यहाँ भनेर। ल
त सेलिब्रेटी मान्छे तेरो फोटो राख्नु त हाम्रो झन् पसलको उयो गर्नु।
के अरे ल कान्छी के भयो आज हाँसिरहेछस् त?
होइन हाम्रो फोटो हेर्नु यहाँ आउनु देखाइदिन्छु।
ल
यो हाम्रो हिजो बर्थडेमा खिचेको, यहाँ हाम्रो नितुको बर्थडेमा खिचेको फोटो यो हाम्रो चारजनाको होइन। अनि यो पनि हो, यो चाहिँ ग्रुपको। यहाँनिर भाइ अलिकति यो फ्रेममा आएको थिएन, त्यही चाहिँ नराम्रो छ, अरू सबै ठिकै छ, अरू सबै राम्रो आएको छ। अनि यो सबै यो हिजै खिचेको, यहाँनिर हेर्नु, यो पनि नितुको र मेरो, यो सब घरमा जाने।
सबै यो सबै हाम्रै घरमा जाने है अहिले यो सबै।
यता पनि
टोटल 28 piece, टोटल 28 piece छ, एकदम राम्रो क्वालिटीमा, पुरै क्लियर।
total कतिवटा छ अरे? 28 पिस छ।
28वटा 28।
के भन्छस् त चाहिँ अब?
के भन्नु, जस चित्त बुझ्छ सबैभन्दा राम्रो बनाइदिनु भएछ दाइहरूले भाइहरूले एकदम छिटो पनि रेडी गरिदिनु भयो, एकदम मजाले राम्रोसँगले एडिट गरेर गरिदिनु भयो, एकदम राम्रो लाग्यो।
अनि साथीहरू यो र यो एउटै गाउँका एउटै घरका है यी दुईटा हो नि होइन? हो नि?
एउटै गाउँको हो
तेरो भाइ पर्छ दाइ पर्छ ऊ?
भाइ हो
भाइ हो। ल अब यहाँनिर चाहिँ अब हामी चाहिँ यहाँनिर फोटो लिएर जाँदैछौँ। त्यसको यति फोटोको लागि मैले गाडी रिजर्भ गरेको छु यिनलाई। यहाँनिर यहाँको दाइ के भन्न
हाम्रो ड्राइभर दाइ,
हजुर हजुर, केही
चाहनुहुन्छ दाजु?
ड्राइभर दाइ
भन्दिनँ म, ड्राइभर बनाइसक्यौ।
ड्राइभर बनाएको होइन हौ मैले, तिमीले गाडी किन्यौ र ड्राइभर भएको मात्र हो। अनि
चाँडो BMW किन्नु
कसले?
अनि आफ्नै गाडीको आफ्नै आफूलाई नै ड्राइभर दाइ भन्दा के हो त अनि?
तिमीले
त्यही त नि, मैले के भने त नि, झन् चाँडै BMW किन्नु भनेको के
अनि डेकोरेसन त दोकान त राम्रो गरेछौ त।
हाम्रो भाइले गरेको।
ल भाइ के भन्छौ तिमी चाहिँ?
के भन्नु अब।
सान्वी इन्टेरियर डेकोरेसनबाट यो डेकोरेसन भएको हो। अब हजुरहरूलाई पनि राम्रो फ्रेमिङहरू चाहिन्छ, यता उता गर्नु छ भने हामीलाई सम्पर्क गर्नु होला, हामी एकदम फास्ट सर्भिस दिन्छौँ।
फास्ट सर्भिस एकदम हो न चाहिँ।
भिजुअल आर्ट
यहाँनिर हेर्नु न, यो चाहिँ अब हाम्रो साथीहरूले खोलेको होइन। अब यहाँनिर हेर्न सक्नुहुन्छ, बोर्ड पनि यहाँनिर लाउँदै थिएँ। अनि मैले पनि यिनीहरूलाई चाहिँ फोटो धुलाउन दिएँ होइन। यसमा तपाईँहरूले कल गर्नु भने बिहे व्रतबन्धहरू सबै यिनीहरूले गरिदिन्छन्। अनि यिनीहरूले अनि मेरो नाम लिनुभयो भने यिनीहरूले धेरै पैसै लिँदैनन्, अनि डिस्काउन्ट छ भने होइन, फुल्ली डिस्काउन्ट। मेरो पनि डिस्काउन्टमै गरेका हो साथीहरूले। म त गर्न मन थिएन, तर उनीहरूले नै गरिदिन्छु म भनेर यिनीहरूले नै गरिदिएको हो। मलाई यहाँ यिनीहरूले एक रुपियाँ पैसा पनि लिएका छैनन् भनेर त त्यसो भन्दिनँ होइन, पैसा त टन्नै लिएका छन् यिनीहरूले होइन। के गर्छ कान्छी?
मलाई रहर त थियो नि त गर्ने।
गर्ने रहर थियो। अनि डेकोरेसनहरू यो ओके टोके चाहिँ किन राखेको?
एकदम यो फोटो सुट गर्दाखेरि, फोटो वेडिङहरूमा जाँदाखेरि पुरै वायरलेस कनेक्सन चाहिन्छ यताउता, त्यही भएर।
ए
काम कतिको आउँदैछ तिमीहरूको
ए काम त पुरै मङ्सिरभरि पुरै प्याकअप थियो, अहिले मात्र हो रेस्ट।
है? रेस्ट भनेपछि यिनीहरूले मलाई एउटा कुरा चाहिँ दिएनन् साथीहरू।
अब माघमा हुन्छ।
हेर्नु यो फोटो यिनीहरूले दिएनन्। यति राम्रो फोटो बनाएको थिएँ होइन। यहाँनिर हेर्नु, निकाल्न मिल्छ?
यहाँ माग्ने पो अरे हौ।
निकाल निकाल, उठाएर निकाल।
यो चाहिँ फोटो मलाई दिएनन्। यो दिँदा चाहिँ के हुन्छ यार मलाई?
सेलिब्रेटीको फोटो त हामीले राख्नु पर्यो नि त।
यहाँनिर चाहिँ हाम्रो रञ्जित दाई अनि म अनि कान्छी कविता हामी तिनजना छौँ। यो चाहिँ अब यहाँनिर हामीले मेरो तर्फबाट यिनीहरूलाई गिफ्ट भयो। हुन त उनीहरूले आफै बनाएका हुन्। अनि यहाँ पनि छ, उ त्यो पनि फोटो दिएनन् यिनीहरूले। त्यो फोटो दिएको थियो भने कति राम्रो हुन्थ्यो, त्यो पनि दिएनन्। तर केही छैन, उनीहरूले मलाई त्यो यो साटोको यी दुइटाको साटो यहाँ हालिदिएका छन् मलाई अरू दुइटा, केही छैन।
जम्मा 2 दिनमा रेडी भएको यो सब 28 पिस फ्रेम 2 दिनमा रेडी भएको यो।
है।
एकदम फास्ट सर्भिस भिजुअल आर्टबाट।
फास्ट सर्भिस छ त, फास्ट सर्भिस।
अनि हाम्रो साउ चाहिँ उहाँ छन्। ऊ पनि साउ हो, ऊ पनि साउ हो, ऊ पनि साउ हो, ऊ पनि साउ हो। यहाँ भएर त सबै साउै साउ छन्, म मात्र होइन साउ। म चाहिँ अब यसो कस्टमर, अब त्यस्तै हो। यी दर्ता सर्ता सबै भएको छ साथीहरू। भए फेरि दर्ता नभएको पसल होला भन्नु चाहिँ नभन्नु, सबै दर्ता गरेरै काम गरिन्छ। अनि यहाँनिर तपाईँहरूले उयो गर्नुहुन्छ बिहेदेखि लिएर भर्खर नयाँ खोलेको हाम्रो। यदि तपाईँहरू पनि अब भाइहरूलाई सम्पर्क गरेर तपाईँहरू दिन चाहनुहुन्छ भने चाहिँ दिनु होला, किनभने उनीहरूले राम्रोसँगले काम गर्छन्। यहाँनिर नम्बर पनि यहाँनिर छ, त्यही नम्बर टिप्नु होला, कल गर्नु होला भन्दै। अनि यहाँ साथीहरू यहाँ बिहेको लागि यहाँ कहाँ बिहे अरे अब?
अब कहाँ छ बिहे? मङ्सिर के अरे माघमा छ।
होइन काठमाडौँ कहाँ भन्दै थियौ नि?
काठमाडौँ छ शुक्रबार।
काठमाडौँ कहिले जान्छौ? शुक्रबार। ल काठमाडौँतिरबाट पनि यसो कन्ट्याक्ट आयो भने चाहिँ गरिदेऊ होइन। ल साथी हिँड, अब तिम्रै काम हो। अब उसको काम चाहिँ ठोक्ने काम मात्र हो फेरि। उसले चाहिँ ठोक्ने काम मात्र गर्छ। उसले के ठोक्छ भन्नुहुन्छ भने घरमा लान्छ भित्तामा त्यो के अरे त्यसलाई स्क्रुप के अरे हम्मरले ठोक्ने मात्रै काम गर्छ। जे होस्, तर बाङ्गियो भने त म त पैसा फिर्ता लिन्छु नि, नबाङ्गिकन सिधा ठोक्नु पर्यो।
ए हुन्छ ल
ल ल जाउँ ल। यो सबै निकालौँ न, निकालौँ यो। म त अहिले छुँदिनँ,
कुनमा हालेर लानु?
कारमा
कारमा लाने नि कहाँ मेरो फोटो त्यत्तिकै जान्छ। सिटी रिक्सामा म स्कुटीमा जाँदैन मेरो फोटो। मेरो फोटो भनेको कारमा जान्छ, त्यो पनि भिआइपी भर्खर लिएको कार, हिजो भर्खर चढेको म राति।
नम्बर प्लेट देखाइदिनु।
नम्बर प्लेट पनि देखाइहाल्नु।
888 888।
सरोज फोटो हेरेर दङ्ग परिस्।
हजुर
फोटोहरू दङ्ग पऱ्यो। अब घरमा लगाउँदा कता कता लगाउनु पर्ने, कसरी लगाउनु पर्ने।
अन्त नि अब साथीहरू होइन, यहाँनिर चाहिँ कस्तो भयो भने अब भाइहरू सबै जाने भयो क्या मेरो घरमा चाहिँ, किनभने मेरो घरमा एकजना मात्र जानु भनेको होइन, दाइको घरमा हामी सबैजना गएर लगाउँछौँ भने। अनि यहाँ भाइ पनि रेडी, अनि पल्टने केटाहरू सबै रेडी भयो। अब मेरो लागि यति यिनीहरूले दोकान बन्द गर्नु पर्यो। हेर त, एकजना त बस्न है दोकान, एकजना त बस्न दोकान।
बाटो घाटो के गर्नु, तेरो घर जानै पर्ने भयो त।
अन्त अनि
ए साथी त उयो निकालेकै छैन।
फोटो निकालेको छैन। अन्त अनि सरोज तिमी दोकान बसौ,
ल ल ल गाडी ल गाडीको चाबी ल गाडी लिएर जाऊ।
दोकान बस तिमी। गाडी त कहाँबाट आउनु, कुदाउन आउनु परेन। तर केही छैन, उनीहरूले मेरो चाहिँ अब घरमा लगेर हालिदिने अरे। अब सबैजना गएर यस्तो हुनुपर्छ क्या साथी भनेको चाहिँ। जतिखेर राति पर्दा राति 8 कति 1 बजे पनि मैले दुःख दिएको छु यिनलाई। 1 बजे मैले के भनेर फोन गर्छु तिमीलाई? सरोज?
अवर पऱ्यो भनेर फोन गर्छु कि अहिले राति फोन नगर है मलाई सुत्नु।
राति 1 बजे पनि म यिनलाई फोन गर्छु, है अबर बर लिन आउन भनेर। ओइ पखन है एकैचोटि, म लगेर हालिसकेँ हेर्नु न उहाँ। ओइ छुटो,
एकछिन फेरि लिन आउँछ।
ए वहाँनिर गाडीमा ऊ उहाँ गाडीमा हाल्दैछन् उहाँ केटाहरूले। पाक पाक पाक, म आउँछु गाडी खोल्न। ए गाडी खोल्न गएँ, खोले खोले उनीहरूले आफै खोले, ठुक्क खोलिहाल्यो नि त, नभए त म आउँथेँ। ल हेर्नुहोस् त्यसरी चाहिँ ऊ गाडीमा सबै फ्रेमहरू हाल्दैछन् केटाहरूले। अनि यहाँनिर लु हेर्नु, यहाँनिर चाहिँ सरोजको भर्खर ओपनिङ भएको नयाँ। अनि यसको चाहिँ उयो खाएकै छैन है, के के खाएको छैन यो दोकानको।
के आउला न बिस्तारै।
यहाँनिर चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्नु होला, सरोजको यहाँनिर नम्बर पनि छ, यो नम्बर पनि मैले देखाइदिएको छु, सबैले अर्डर दिनु होला उसलाई, होइन कान्छी?
राम्रो राम्रो
यो बिहेको है, यो सबै बिहेको। यो यहाँ हाम्रो गाउँको बहिनी पनि छ, यो चाहिँ हाम्रो गाउँको बहिनी हो। अनि यसरी चाहिँ सबै कुराहरू के के बन्छ यहाँनिर लेखेको छ, हाम्रो सेवाहरू यसरी पनि यहाँ लिएर लेखेको छ यी सबै कुराहरू। यिनीहरूले राम्रो गर्छन्। यिनीहरूको भनेको 20-22 वर्ष अगाडि पनि यिनीहरूको पसलै थियो यस्तै, अहिले चाहिँ नयाँ बनाएछन्। भाइ धेरै भयो है फोटो, फुट्न चाहिँ नफुटोस् है, फुट्न चाहिँ नफुटोस्। कति कुराहरू गर्नुपर्छ साथीहरू। कस्तो लाग्यो तँलाई?
राम्रो लाग्यो।
अब फोटो घरमा झुन्ड्याउँदा कस्तो राम्रो लाग्छ
अब हेरौँ कस्तो हुन्छ घरमा। अहिलेको खाली भित्तामा फोटै फोटो हुने।
हो? त जान गाडीमा,
जानु म गाडीमा,
गाडी चल्दा चल्दै वाक्क लागिसक्यो।
सबै लगेको
मलाई वाक्क लागिरहेको छ।
लगिसक्यो लगिसक्यो। अब सटरै बन्द गर्न आँटे केटाहरूले। अनि यो चाहिँ के झुन्ड्याएको तिमीहरूले? यो चाहिँ
त्यो होइन, त्यो घर बेटीको
ए एकजना चाहिँ राख्ने बेला भएछ क्या पसलमा एकजना। यदि तपाईँहरू कोही काम, यदि दोकानमा कोही बस्न चाहनुहुन्छ भने भन्नु, यहाँनिर चाहिँ तलब सहित हामी राख्नेछौँ।
त्यो होइन, उसको चाली। रिसेप्सनमा हो, रिसेप्सनमा
के अरे हो नि होइन? हो नि। यहाँ एकजना केटीको खाँचो छ होइन, लेडिजको। लेडिजलाई राख्दा सजिलो हुन्छ नि त दोकानमा, किनभने लेडिजहरू भनेको मजाले अब बात गर्न जान्नुहुन्छ। कि त बस्छेस् यहाँनिर काउन्टरमा?
काउन्टरमा नबस्ने के बस्छु, मेरो आफ्नै काम छ, मेरो आफ्नै यहाँ काम छोडेर म यहाँ बस्छु।
आफ्नो बिजनेस हेर्नु परेन,
के अरे के अरे के अरे?
त्यही त
आफ्नो बिजनेस हेर्नु परेन उसले चाहिँ।
अन्त त चाहिँ बहिनीकै पक्ष लाग्छस् है जसै।
अनि गाउँको मान्छे गाउँको पक्ष लाग्नु पर्न।
अन्त अनि ल ल जाउँ।
ल
यहाँनिर चाहिँ अब मुवाले फोटो हेर्दै हुन्छ सबै,
आम्मामा, कति धेरै हो यो त
झर्ला नि।
है, कति धेरै। लु हेर्नु त यहाँ साथीहरू, यो सबै लु हेर्नु त, प्लास्टिक उकाउँदै हाल्छ भाइले।
यो प्लास्टिक उकाउनु पर्दैन।
लु हेर्नुहोस् म कस्तो लाग्यो फोटोहरू।
अहिले उयो हुन्छ भनेर त्यो नउठाएको क्या।
म
कस्तो सबै झिकेको जस्तो लाग्यो झन्डै।
बसिदिनु
सरोजको मन चाहिँ चिउ चिउ छ मेनमा।
फेरि अर्को बनाउनु पर्ने हो भनेर।
सही छ, तर यिनीहरूले अझै मलाई दुईवटा फोटो दिएनन् कि।
त्यो दुइटा त राख्नु परिहाल्यो नि।
हिजोको
ल कस्तो छ मुवा? अट्टा कतिवटा छ?
28वटा छ।
28।
28वटा छ। अनि एक कट्ठा जग्गा बेच्नु पर्यो नि यो हिसाबले। ल साथीहरू कतिवटा छ?
कानुको एउटा 27 मात्रै छ।
उहाँ कता छ? गन्दै लाउने होला नि त। ल
ल हेर्नु साथीहरू, अब हाम्रो चाहिँ यहाँनिर फोटोहरू सबै छरपष्ट भएको छ, किनभने यहाँनिर डेकोरेसन हुँदैछ है। अब भाइले उहाँ चढेर पुरा बनाउँदै हुनुहुन्छ। यहाँ दर्शकहरू हेरिरहनु भएको, यता दर्शकहरू हेरिरहनु भएको छ। अब यो यहाँनिर सबै भर्ने हो, त्यहाँनिर लगाइसकेपछि अनि यहाँबाट यस्तो लगाउँदै लगाउँदै अनि यता पनि लाउने हो। यो खाली छ नि त, अनि यो खाली भएको ठाउँमा पनि लाउने हो।
यहाँ पनि लाउने हो टक्कसँगले।
यहाँ पनि सबैतिर भनौँ न, यता खाली भएतिर, यता खाली भएतिर सबैतिर लाउने हो। अनि त्यहाँनिर छ हाम्रो बिहेको फोटो।
नभएन भने त्यसलाई अलिकति यता सारेर अरू लाउँदा पनि हुन्छ।
त्यो बिहेको फोटोको यतापट्टि साइड र उतापट्टि साइडमा अट्दैन,
यस्तो यस्तो फोटो अटिहाल्छ नि।
अट्नुपर्ने हो। यसरी चाहिँ अब यहाँ कोठामा चाहिँ फोटोहरूको डेकोरेसन हुँदैछ होइन। उकाइदिनु त्यसलाई पनि।
त्यो त उकाउनु भयो।
चल्दैन त्यति होइन नि, यो भनेको
अर्को यो भन्नु
यहाँ छ
फोटो छान्न दिएँ
दुईजनाको फोटो त्यसरी राख्दा राम्रो देखिने रहेछ क्या। अलिक उ भयो क्या,
ग्याप भएन
अनि टाँसिँदैन नि त दाइ, स्क्रुप हान्नु पऱ्यो नि त यहाँ।
त्यति ग्याप त स्कुलको एरिया त उयो हुनै पऱ्यो नि त।
है।
राम्रो भयो त।
ठिक्क भयो।
अब इक्जाम्पलको लागि यो यहाँ बस्छ,
हुन्छ त।
तिमीले त्यो अर्को खालको क्लिप हाल्नुपर्ने रहेछ है। यो यस्तोमा नि, यो झुन्ड्याउने भन्दा नि अर्को यहाँ ठ्याप्प हुन्छ नि।
यहाँ हुन्छ होइन।
माथि चाहिँ अब सबैजना फोटो लाउँदै हुनुहुन्छ, सबैजनाले मिलाउँदै हुनुहुन्छ कि। अनि म चाहिँ यहाँ तल खाजा बनाउँदैछु। यहाँ हाम्रो रुबी हुनुहुन्छ, सब्जी केलाउँदै हुनुहुन्छ।
हेलो
हेलो अरे फेरि गर्नु,
हेलो, के छ खबर?
अब फेरि गर्नु। हेलो गाइज,
हेलो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ?
आज म कस्तो देखेको छु भन्नु न,
आज म कस्तो देखेको छु? ब्ल्याक ब्ल्याकमा, कालो माथि झन् कालो।
राम्रो देख्नु भएको। ल साथीहरू, यहाँनिर चाहिँ अब म खाजा के बनाउँदैछु भन्दाखेरि चाउचाउको सुप बनाउँदैछु। यहाँ सुप पाक्दैछ। अनि सो यहाँनिर छ दाल, यहाँ चाउचाउ। के को हाँचु हाँचु गरेको हौ तपाईँ चाहिँ? ल अब यसलाई पकाउँछु होइन। अब सबैजना माथि फोटो लगाउँदै हुनुहुन्छ। अब फोटो लगाइसकेपछि अनि सबै फोटो लगाइसकेपछि अनि फाइनल रुमको लुक्स चाहिँ कस्तो देखिन्छ म देखाइदिन्छु हजुरहरूलाई। सो मलाई चाहिँ आज यस्तो नाक टालिरहेछ नि, रुगा मर्किरहेर टाउको दुखेर भइरहेछ, त्यही भएर अनुहार पनि खासै कतिलो त आइरहेको छैन होला भिडियोमा, किनकि कस्तो भइरहेछ क्या।
यसो हेरौँ त, यसो हेरौँ त, राम्रो आएको छ। त्यो अलिकति आँखा सानो सानो
आँखा कस्तो भइरहेछ टाउको दुखेर। अनि त्यही भएर साथीहरू होइन, सो अब हेर्दै गर्नु होला। अब म खाजा साजा बनाएर खाजा साजा दिन्छु ओर्छु। अनि त्यस पछाडि फेरि म माथिको देखाउँछु रुम, हाम्रो रुम चाहिँ कस्तो भयो भनेर म हजुरहरूलाई देखाउँछु, हेर्दै गर्नु होला।
हेर्दै गर्नु।
साथीहरू अब खाजा चाहिँ सब रेडी भइसक्यो। यहाँनिर माथि चारजना हुनुहुन्छ, चारजनालाई भयो। अनि यहाँ छ रुबी र मलाई। यसो यहाँ दाल पनि पाक्दैछ। अब
लिनु जानु पऱ्यो।
दुध लिन यो चाहिँ छिटो।
भाउजूले
म आउँछ पनि जाने।
ए
खाजा पकाइसक्नु, मैले मटर छिलेर बसेको, छिलिसकिनँ हौ।
ज्वरो आला जस्तो भएर नि जिउ कस्तो आलस आलस भएर छ।
तपाईँलाई त्यस्तो हेरेर आफूलाई कस्तो गाह्रो भइरहेछ,
यो यहाँ क्याप्सिकम
होइन,
सन्चो नभएर।
किन ल्याएको, केमा हाल्न?
त्यति बेला भएको।
ल यो लगिदिनु ल माथि रुबी।
मुमा
ल साथीहरू, हिजो त हाम्रो यो फोटोको फ्रेम झुन्ड्याउँदा झुन्ड्याउँदा झुन्ड्याउँदै रात पऱ्यो। अनि राति अँध्यारोमा खासै राम्रो आएन कि, मोबाइलको लाइट बालेर खिच्नु पर्ने हो, खासै राम्रो आएन। अनि मैले अहिले बिहान खानासाना खाएर चाहिँ अब तपाईँहरूलाई म देखाइदिन्छु हाम्रो रुम टुर हो आज साथीहरू होइन। मेरो छोरो पनि यहाँनिर फोटो हेर्दै बसिरहेको छ। रियाक्सन चाहिँ कस्तो आयो आयुषको हिजो?
आउने त्यो फोटो हेर्दा कस्तो फिल भयो भन न, कस्तो भयो भनिदेऊ न।
मलाई कोक खानु मन लाग्यो।
ए यहाँ फोइल भन न, अहिले त्यो जे पाए त्यो नबोल न, भन न कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो? फोटोहरू कस्तो लाग्यो? साथीहरू अब हामीले चाहिँ फोटो कसरी मिलाएर झुन्ड्याएको छौँ भनेर हामी देखाउँछौँ। यो चाहिँ हाम्रो कम्प्युटर भयो, पिसी होइन। अब हाम्रो यो बेड भइहाल्यो, यतापट्टि झ्याल छ, यता पनि झ्याल छ, यतापट्टि पनि झ्याल छ क्या। हाम्रो रुममा चाहिँ तिनवटा झ्याल छ। सो सबैभन्दा फर्स्टमा चाहिँ म तपाईँहरूलाई यहाँको फोटो देखाइदिन्छु होइन। यहाँनिर चाहिँ हामीले यसरी चाहिँ यो प्ले बटन यहाँनिर छ, अनि त्यो प्ले बटनको प्रमाणपत्र त्यहाँ छ गरेर हामीले यो कपल्स फोटोलाई चाहिँ यहाँ झुन्ड्याएको छौँ होइन। अनि यो सिङ्गल फोटो जुन छ यसलाई चाहिँ मैले यहाँ नझुन्ड्याऊँ न, यहाँनिर दुईजनाकै झुन्ड्याऊँ भनेको होइन, यहाँ सुहायो अरे क्या। अब डेकोरेसन गर्ने भाइले नै अब होइन त्यहाँ भन्दा नि यहाँनिर यही सुहाएको छ, यही राख्नु भन्यो भने त्यही भएर यहाँ राखेको छ। अनि यो हाम्रो चार्लीसँगको फोटो भइहाल्यो। अनि त्यस पछाडि यो हाम्रो फ्यामिली फोटो भइहाल्यो। अनि यो बिचमा घडी भइहाल्यो। अनि यो पनि फ्यामिली फोटो, यो दसैँको हो। यो चाहिँ हामीले प्ले बटन आउँदाखेरि खिचेको फोटो हो। दिजु पनि हुनुहुन्छ यसमा चाहिँ, दिजु हुनुहुन्न किनकि यो दसैँको फोटो हो। अनि यो चाहिँ मेरो काका काकीसँगको अस्ति नै दसैँकै फोटो हो। अब यो हाम्रो बिहेको फोटो भइहाल्यो। अनि त्यसपछि यो कन्याम जाँदाखेरिको यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ कन्याम जाँदाखेरि चाहिँ भाइ बहिनी सन्तोष भाइ र नितु बहिनीसँग खिचेको फोटो भयो। यो चाहिँ हाम्रो अस्ति इन्टरभ्यूमा रञ्जित दाईसँग खिचेको फोटो भयो। अनि यो चाहिँ मेरो बुढोको बर्थडेको दिन खिचेको। अनि यो भनेको हामीले अस्ति फेवातालको त्यो फेवा मन्दिर थियो नि, जुन बाराही मन्दिर, त्यो मन्दिर जाँदा खिचेको। अनि यो हाम्रो पुराणमा जाँदाखेरि खिचेको भयो। यो सिङ्गल फोटो भनेको त्यहीँ रञ्जित दाईको स्टुडियोमा खिचेको। अनि यो भनेको नितुको बर्थडेको दिन चाहिँ हामीले ग्रुपमा खिचेको फोटो हो। अब यो भनेको को हो साथीहरू, गेस गर्नु होला। को हो यो मान्छे बिचमा सिङ्गल सिङ्गल आयुष? को हो यो केटो? यो केटो को हो? यो तिमी नै हो? कस्तो ठुलो देखेछ हाम्रो छोरो। अनि यो पनि रञ्जित दाईसँग लेक साइडमा खिचेको फोटो भइहाल्यो। यो हाम्रो दिजूसँग दिजु हुँदाखेरि खिचेको। यो चाहिँ हामीले कहाँ जाँदा खिचेको भन्नुहुन्छ नि, यो चाहिँ हामीले त्यो के पो मन्दिर हो आयुष, यसको नाम मलाई नै आएन हौ। भालेश्वर मन्दिरलाई के पो भन्छ? भालेश्वर मन्दिर के, ए चन्द्रगिरी, माथि चन्द्रगिरी भालेश्वर मन्दिर जाँदा खिचेको। अनि यो भनेको हाम्रो यो उसको दिन खिचेको है, यो के भन्छ औँसीको दिन, माता तीर्थ औँसीको दिन खिचेको। अनि यो नितुहरूसँग बर्थडेमा जाँदा खिचेको भइहाल्यो। यो चाहिँ मेरो माइतमा खिचेको थिएँ, माता तीर्थ औँसीकै दिन खिचेको। यो पनि यो लुगा र यो लुगा सेम लगाएको छु नि, यो औँसीकै दिन खिचेको। अनि यो चाहिँ मम्मीसँग खिचेको फोटो यहाँनिर हेर्न सक्नुहुन्छ, म र दाइ। अनि यो नितु र मेरो भइहाल्यो। यो दिदीभाइको दिजूको बर्थडेको दिन खिचेको। यो हामीले पोखरा लेक साइडमा खिचेको। अनि यो दिजूको र मेरो दिजूको बर्थडेकै दिन खिचेको। अनि यो चाहिँ हाम्रो मनिष दादाको बिहेको दिन खिचेको फोटो हो, दादाको बिहेको दिन खिचेको। अनि अझै अरू धेरै फोटोहरू मैले धुलाउन दिइसकेको छु, माइतको मम्मी बाबासँग खिचेको, भाइ बहिनीसँग खिचेको, तिहारको फोटोहरू सब मैले धुलाउन दिइसकेको छु। फेरि अहिले जति रेडी भएको थियो त्यतिलाई चाहिँ हामीले लगाइदियौँ। अरू फोटो अझै आउन बाँकी नै छ, अझै 2-3 दिन लाग्छ अरे। दाइको बाहिर काठमाडौँ जाने काम पऱ्यो भनेर दाइले बनाइसक्नु भएन। जम्मा हामीले 50वटा फोटो दिएको थियो, 50वटामा दाइले 28वटा चाहिँ बनाइदिनु भयो। अनि त्यसमा पनि अनि यो फोटो चाहिँ अब हाम्रो भाइले, सन्तोष भाइले लाने अरे, यो मन पर्यो अरे, यो म लान्छु नि भन्दै हुनुहुन्थ्यो। हुन्छ भने यो लानुहुन्छ अरे, अरू चाहिँ अब सबै बस्छ। अनि यो फोटो फ्रेम चाहिँ म अर्कोलाई फेरि छ नि त, यो एडिट गरेको फोटोहरू उहीँ स्टुडियोमा छ, अर्को निकालिदिनु भन्छु। अब यो चाहिँ सन्तोष भाइलाई दिनु पर्यो, भाइले मन पर्यो भन्दै हुन्थ्यो, अब यो भाइलाई दिनु पर्यो। अब मैले अस्ति नितुको बर्थडेमा पनि मैले त्यो फोटो गिफ्ट गरेको हो, त्यही फोटो सेम अर्को ठुलो फ्रेममा, अलिक ठुलो फ्रेममा, त्यो चाहिँ हजुरहरूले उता नितुकै भ्लगमा हेर्न सक्नुहुन्छ। क्रेजी भाइले अब भिडियो अनबक्सिङ गर्दाखेरि सायद खिच्नु भएको होला, अब आज भोलि कहिले आउँछ भिडियो हेर्नु होला, त्यसमा छ। त्योभन्दा राम्रो छ, अझ ठुलो फ्रेममा पनि छ, तपाईँहरूले उतै हेर्न सक्नुहुन्छ। नितुको बर्थडेमा चाहिँ मैले के के गिफ्ट दिएँ त भनेर हजुरहरूले नितुकै भ्लगमा हेर्नु होला। सो यही हो हाम्रो रुम, यही भइहाल्यो साथीहरू होइन। अब यो दराज भइहाल्यो, दराजमा लुगाहरू सबै ल्याङफ्याङ त्यत्तिकै छन्, अब अर्को दराज ल्याएर यहाँ हाल्नुपर्ने छ, अनि यसरी म्यानेज गर्नुपर्ने छ साथीहरू। अब खासै रुममा खासै केही छैन, अब तपाईँहरूले केही रहेन रहेछ नभन्नु, किनकि अब हामीले अहिले रुम पनि भरेको छैनौँ, किनभने अब हाम्रो घर बनाउने प्लानिङ पनि हुँदैछ नि त। अब घर बनाइसकेपछि अब नयाँ घरमै ठुलो घरमै अब सबै थोक भर्नु पर्ला भन्ने चाहिँ सोचिरहेछौँ। अब त्यही हो, घर बनाउने प्लानिङले गर्दा धेरै सामान हाल्न सकिरहेको छैन। सो त्यही हो साथीहरू, अब रुमको डेकोरेसनहरू पनि मैले देखाइहालेँ तपाईँहरूलाई, मेरो रुम टुर पनि गराइहालेँ। सो आजलाई अब म भ्लग यहीँ इन्ड गर्छु। हिजो अब मैले बनाउनै पाइनँ, राति पनि भयो यो बनाउँदा बनाउँदै, त्यहाँमाथि खाना पकाउने बेला भएको थियो। अब फोटोहरू पनि खासै राम्रो देखिनँ कि नाइटमा, त्यही भएर बनाइनँ। अब आजलाई यति नै साथीहरू, फेरि हामी भेटौँला नेक्स्ट ब्लगमा। सो बाई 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 छोरो।